ओइ!
ल हेर, ओभरटेक गरेर
कहाँबाट ओभरटेक यार? ओ त्यो त छ है, दुई तलासम्म त बालुवा झिक्दै गरिरहेको रहेछ। कति 500को हालिदिनु न ल। यो तेल त यार कतिसम्म पुग्छ होला तेल अब?
तेल?
29 पुगेछ, अब कति पुग्छ त?
35सम्म पुग्छ भन्ने सुनेको थिएँ कि।
ए।
पुग्छ जस्तो छ, यस्तै गयो भने त होइन।
यस्तै गयो भने अब बाइक पेल्दै हिँड्नुपर्छ।
आँसु निस्क्यो है त मेरो अघि।
हजुर?
आँसु निस्क्यो।
चस्मा ल्याए छैन?
होइन नि।
Hello, what is up guys है। अनि आज चाहिँ म कहाँ जान्ला भनेर ठाउँको नाम म जहिले कन्फ्युज भइरहेको हुन्छु त्यो ठाउँ मेलम्ची जान लाग्छु होइन। अनि पेट्रोलको भाउ लास्टै बढ्यो क्या होइन। अब यस्तै बढ्दै जाने हो भने चाहिँ बाइक घरमा राखेर लेफ्ट राइट हिँड्नुभन्दा अर्को राम्रो उपाय केही होला जस्तो लागेको छैन मलाई चाहिँ होइन। तेल लास्टै बढ्यो, अझै पनि बढ्छ, अझै पनि बढ्छ भन्ने हल्ला आइरहेछ होइन। अनि जे होस् अब खै अब के गर्ने क्या, अब तेल बढ्नु पछाडिको रिजन के भन्ने नि। अब म माइकमा बोलिरहेको छु ल।
हजुर?
म क्यामेरामा बोलिरहेको छु ल।
ए, ल ल।
अनि यो तेल बढ्नुको रिजन के हो भन्ने नै खासै अब के हो के हो क्या, अब यो अझै योभन्दा माथि जाने कुरो भइरहेछ होइन। अब 35-40 पुग्छ भन्ने कुरो भइरहेछ। त्यही भएर अब खै बाइकर्सहरू उत्रिनु पर्यो, फिल्डमा आउनु पर्यो, तेल धेर बढ्यो। पहिला स्टुडेन्ट युनियनहरू आउँथ्यो यार, आजकल त स्टुडेन्ट युनियनहरू पनि आउँदैन, तेलको भाउ लास्टै बढ्यो है, पीडा हुन्छ त होइन। अनि जे होस् आज चाहिँ म मेलम्ची जान लाग्छु होइन। अनि मेलम्ची चाहिँ अब एउटा बाढीले गर्दा होइन एक खालको त्यो नराम्रो भयो, त्यसको लागि एकदम नराम्रो फिल भइरहेको थियो मलाई पनि होइन। तर अब आफूले सके त गएर त्यहाँ जाने, फिल्डमा हेल्प गर्ने हो होइन। अब तर आफू पनि त आफैलाई हेल्प चाहिरहेको बेला अब आफूहरूलाई हेल्प गर्न अलिक गाह्रै हुने रहेछ होइन। त्यही भएर आज चाहिँ आफ्नै सानो कामले जान्ला हो म है। अनि त्यही कामले जान्ला, अनि यसो भ्लग पनि बनाइदिउँ भनेर भ्लग सुरु गरिरहेको छु। म अहिले ठ्याक्कै साँगा पुग्न आँटेँ है। भाइ छ मसँग एकजना, राम भाइ। जे होस् अनि रमाइलै हुनेवाला छ आजको राइड पनि। बाटो के कस्तो खाली, भिड के छ, लङ रुटको गाडीहरू चल्या, लङ रुटको गाडी चल्या हो? अँ भाइ?
हजुर?
लङ रुटको गाडी सुरु भइसक्यो हो?
चलिसक्यो त, सबै चलायो, अब के गरे?
ए, लङ रुटको गाडी पनि चलिसक्यो रे। अब त्यसो भए त बाटो त भिडै भिड भिडै होला। जे होस्, let's see, enjoy the ride है गाइस, के हुन्छ ल। जय शम्भो। अनि यो हाइवेमा मान्छे किन ओभरटेक गरे पनि एटलिस्ट आफ्नो साइडबाट गर्नु होइन। अनि खोइ अब के हो, मान्छेलाई के जोस आउँछ, कहाँ जान हतार हो होइन। ठिक छ, अलिकति स्पिड कुदाइएला हाइवेमा गएपछि होइन, तर एटलिस्ट स्पिड कुदाए पनि एटलिस्ट रुल्स त फलो गरिदिनु पऱ्यो नि त होइन। ओभरटेक गर्दा नि भित्ताको मान्छे छेउमा आएर ओभरटेक गरिदिने त होइन नि त होइन। आफ्नो त माया नलागे पनि होइन, अब आफूले गर्दा अर्काको ज्यान नजाओस् है। त्यसैले आफ्नो पनि माया, पहिलो त आफ्नो माया गर्नु होइन। अनि त्यस पछाडि के हो, चेकिङ त होइन नि, होइन फेरि यहाँ त भरुन्न चेकिङको होइन, उताबाट आउने चाहिँ चेकिङ भइरहेको क्या।
Yeah.
That I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone. Yeah, let's go. I don't wanna break down. Always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way to even when I'm feeling down, I fight. Even when I don't know what is right, I'ma pick a side and I'ma take pride. I will decide my fate and I will never let them tell me who I am. If you try to shape me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always the plan.
Over स्पिडमा आयो भने चाहिँ यस्तो बेला कन्ट्रोल नहुन सक्छ, अनि गएर छड्याम जुत्छ। टिकटकतिर लास्टै एक्सिडेन्टको उयोहरू देखिरहेको थिएँ मैले है। अनि एउटा ठुलो लरीलाई रङ साइडबाट ओभरट्याक गर्दा कच्याक्क किचिदिन्छ है। अनि त्यस्तो देख्दा चाहिँ हो गाह्रो हुन्छ है। त्यही भएर सकेसम्म एकदम सेफ भएर चलाउँ। ओभरट्याक पनि ठाउँ हेरेर आफ्नो साइड, हाइवेमा गाडीहरूले साइड दिन्छ क्या, साइड लाइट बालेर चक्क ठाउँ मिलाए पाएपछि टक्क साइड दिन्छ होइन। अनि ए त्यो हर्न बजाएर ट्याट्यार टुटु गरेर ड्राइभरलाई नि रिस उठाउनु हुँदैन होइन। उसको नि आफ्नो सुरमा उसलाई नि त उस पनि त आफ्नो कन्ट्रोलमा चलाइरहेको हुन्छ। अनि ल्याङल्याङ गऱ्यो भने उसलाई नि रिस उठ्छ है। हामीलाई नि कसैले ट्याट्यार टुटु गऱ्यो भने रिस उठ्छ नि त। ठाउँ पाएपछि त हामी साइड दिइहाल्छौँ नि होइन। त्यही भएर हाइवेमा धेरै एग्रेसिभ भएर चलाउनु हुँदैन है। अलिअलि स्पिड भनेको आफ्नो कन्ट्रोलमा अलिकति स्पिड बढ्ने हो होइन। अनि अलि सकेसम्म अब जिगज्याग गरेर स्पिड कुदाउने भन्दा पनि ठाउँ अलि खाली छ भने अलिकति स्पिड ठिकै हो। खाली त अब आँखाले देखेसम्म खाली हुँदा त अलिअलि स्पिड कुदाउँदा त्यस्तो भएन होइन। ए तर अब यस्तो भिडभाडमै पनि ओभरट्याक गर्न खोज्ने, जिगज्याग कुदाउने चाहिँ it's danger. त्यही भएर बी केयरफुल। आप रहे तो मजा रहे, आप नहीं रहे तो क्या मजा। हम रहे तो मजा रहे, हम नहीं रहे तो क्या मजा। अनि एम्बुलेन्सलाई चाहिँ ओभरट्याक गर्न नहुने हो, तर हाम्रो एम्बुलेन्स बिस्तारै जानुभएको छ, त्यही भएर हामी एम्बुलेन्सलाई ओभरट्याक गर्दैछौँ है त। अनि अब हाम्रो एकदम रेस्ट चाहिँ ठाडै गएर केराघारीमा मात्रै हुन्छ है। अनि केराघारीमा गएर लस्सी खाएर गइदिने कि जस्तो फिल आइरहेछ। Let's see के हुन्छ, वेदरले के भन्छ है, पानी नपर्दियोस्। मौसम यत्तिको चिसो चिसो भयो भने कुदाउन मजा आउँछ क्या, राइड गर्न चाहिँ। गर्मी भयो भने नि मजा हुन्न है। यत्तिको चिसो मौसममा चाहिँ कुदाउन जे होस् लास्टै नै मजा आउँछ है। अनि अब त्यो फेरि जाडो महिनाको त्यो खालको चिसोले चाहिँ फेरि मजा हुन्न, हात सात दुखेर गिद्दी हुन्छ चिसो भएर होइन। यत्तिको नर्मल वेदर चाहिँ एकदम दामी हुन्छ होइन। क्लाउडी चाहिँ एकदम बेस्ट हुन्छ है। त्यही भएर कुदाउन मजै आउँछ। धेरै चिसो नि हुँदैन, गर्मी पनि हुन्न। गर्मी भएपछि नि टाउको दुख्ने हुन्छ नि त, त्यो पनि हुँदैन है। अनि हाम्रो सुमो दाजुहरू चाहिँ फेरि आँखा चिम्लेर ब्रेकमा खुट्टा नराखी टर्निङ काटिदिनुहुन्छ कि, अनि पछाडिको पुच्छरै उछिटेर आउला जस्तै गरी काटिदिन्छन् दाजुहरू। अब हाइवेको किङहरू होला नि दाजुहरू है। त्यही हो, सबैको लागि stay safe, stay healthy, be careful है त। तिमी आएनौ गीत गाउनु। अब यता अलि हाइट हाइट लाग्यो, जङ्गल जङ्गल सुरु हुन्छ, अनि उत्पात हुन्छ है, चिसो चिसो फिल हुन्छ।
गीत गाउनु। ओ टिफर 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 से डर लगता है भाइ साहब। ल हामी धुलीखेल ठ्याक्कै चोक्कैमा आइपुग्यौँ है, ठ्याक्कै धुलीखेल। अब यहाँबाट चाहिँ बिपी हाइवे र अरनीको हाइवे सर्लक्कै छुट्यो। अनि ठिक छ, यहाँबाट राइट लियो भने चाहिँ बिपी हाइवे अनि लेफ्ट। ए दाजु, अनि मासतिरबाट साइड लाइट बाल्ने त होइन नि त। यता गयो भने चाहिँ बिपी हाइवे अनि यता गयो भने चाहिँ अरनीको हाइवे है। हामी चाहिँ अरनीको हाइवे हुँदै जाने हो। अहिले त यताको नि बाटो दामी भएको छ, पहिला चाहिँ खत्तम थियो है, यताको दामी भएको छ बाटो। सैलुङको भ्लगमा पनि छ, दामी नै थियो बाटो है। अनि सैलुङको भ्लगमा चाहिँ खासै मैले बोलेर भ्लग गरेको थिएन बाइकमा, अनि ठाउँहरू के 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 कता बाटोको बारेमा खासै त्यही बोलिरहेको थिएन होइन। जे होस् त्यो बेला नि बाटो दामी छ है। सैलुङको भ्लग हेर्नु भएको छैन भने है यता माथि पिन गरिदिन्छु म, अनि भएन भने म कमेन्ट चाहिँ के अरे डिस्क्रिप्सनमा हालिदिन्छु नि। के हो के गयो किन बिरेक केराघारी जाउँ न,
बिरेक केराघारीमा के छ?
लस्सी खाने है। ओइ
ल हेर ओभरटेक गरेर त्यहाँ।
कहाँबाट ओभरटेक यार, यस्तो त होइन नि त म्याम, अत्तिकै। त्यही भएर है हाइवेमा एकदम केयरफुल। यत्रो यत्रो गाडीहरूले त्यसरी ओभरटेक गरिदियो भने त अनि सिद्धिहाल्छ नि। हामी त झिँगा मसिना जस्तो त पचाक पुचुक हुन्छ है। त्यही भएर एकदम केयरफुल हुनुपर्छ हाइवेमा। हाइवेमा राइड गर्नलाई एकदम काम हुनुपर्छ क्या, कुल भएर राइड गर्नुपर्छ अनि मजा आउँछ है। अनि एग्रेसिभ भयो भने मजा आउन्न। हाइवेमा रेस खेल्छन् अनि रेस खेल्दाखेरि एक्सिडेन्ट हुने हो क्या म्याक्सिमम् होइन। आफ्नै आफ्नै पनि रेस खेल्यो भने पनि ठोक्किने चान्स हुन्छ है, एग्रेसिभ बनिन्छ नि त। अनि ओहो हो हो, जे होस् यता बाटो राम्रो भएको छ है अहिले चाहिँ। अझ पनि त्यो 0 किलोबाट उता लगाएपछि त झन् त्यो जङ्गलमा दामी सबै नयाँ पिच, लेन पनि नयाँ तानेको दामी देखिन्छ। अझ मौसम अलिकति खुल्ला भए अलिक दामी हुन्थ्यो। अब मौसम त यस्तै हो, प्रकृतिको लीला अपरम्पार छ बाबु। आऊ समाऊ। तर यार अहिले त धेरै ठाउँ, तर यो बाटो चाहिँ त्यति पहिरो जाने छैन है यता।
हजुर
यता चाहिँ खासै पहिरो जाने ठाउँ छैन क्या, कि अलि पुतै लाग्नुपर्छ बिस्तारै
छैन नि, कुनै ठाउँको भरै हुँदैन।
त्यही त। उहाँ उसमा हेरेनौ, टिकटकमा आएको थियो नि एउटा, त्यो माथिबाट यत्रो ढुङ्गो खसेर स्कर्पियोको टाउ अगाडिको टाउको छोएर जान्छ।
अँ त ओ यार,
त्यही भएर
यो रोड चाहिँ सपार्नु नि यार, अलिअलि भएन यार, एक्सिडेन्ट धेरै हुँदैन थियो नि त।
यो हेर न, यो चाहिँ खास पेलियो क्या, भनेको मतलब दुई साइड गाडी हिँड्छ अनि गाडीको पाङ्राले थिच्छ नि त होइन।
राम्रै छ होइन। अँ
अनि अब बाइकलाई त गाह्रो हुन्छ क्या, माथि उठ्दिरहेको हुन्छ, अग्लो हुन्छ अग्लो हुन्छ क्या।
उफ्रिन्छ बेला बेलामा, उफ् पर भने लडिदिन्छ।
गाडीलाई चाहिँ ट्र्याकै बनिदिन्छ क्या, ठक्क हिँड्ने ठाउँ नै बनिदिन्छ। बाइकहरूको लागि चाहिँ तलमाथि तलमाथि हुन्छ क्या। खावा 1 किलोमिटर
एकचोटि गर्नुपर्छ जिप
घ्याम्पे डाँडा जाने हो। ऊ यहाँ जिपलाइन धुलीखेल यहाँ रहेछ त, जिपलाइन धुलीखेल यहाँ रहेछ त।
हजुर।
कुन हो त? Let's see कहाँबाट गर्ने होला, यो तल रिसोर्ट सिसोर्टबाट होला। ठिक छ, अहिले हामीलाई जिप लाइन चाहिए होइन। Oh my god, what a painting यार, यत्तिको खतरा पेन्टर चाहिँ मैले सल्युटै गरेँ अरे क्या, कस्तो फेस बनाइदियो होला त।
त्यो जिप लाइन गर्दा आत्तिएको भनेर बना होला त्यस्तो फेस होइन। ल है, लङ रुट पनि चलिरहेको रहेछ, बाह्रविसेबाट आयो गाडी।
सब खुलिसक्यो गाइस।
खुल्यो है खुल्यो। यहाँको स्पिड 30 रहेछ है, स्पिड लिमिट। तर नेपाल यार बाइक त स्पिड लिमिटमा हिँड्न थाल्यो भने त के गति हुन्छ होला? 30को स्पिड छ होइन। अब हामी यति बिस्तारै हिँड्दा नि ओह्रालो हो नि त, 40-45 त गइहाल्छ क्या। यो दामी छ यार, यो माथि।
तपाईँ यहाँ जानुभएछ है?
अँ दामी छ।
तपाईँ जानुभएछ नि?
अँ एकचोटि गएको छु।
यसैमा है?
अँ दामी छ क्या, सही छ क्या। त्यहाँ माथि अझ कस्तो यो मौसम प्रायः खुल्दिँदैन नि त, नत्र दामी हिमाल देख्छ क्या माथिबाट।
फोटै बबाल थियो, कति 9-10मा पढ्दै आएको होला है?
9-10मा होला कि, होला होला सायद, हो 9-10मै हो।
9 कि 10मा, 9 पढ्दै।
अब यहाँबाट हेर्दा माथि केही छैन, हेर न यो यसको यो जङ्गल सङ्गल एरिया सबै त्यसैको हो क्या अरे।
त्यही त अब त्यस्तो
उयो हो यो माथिको, दामी छ।
माथि त बबालै छ नि।
पैसा पनि बवालै लिन्छन् नि त, अनि पो डर लाग्छ त। अफोर्ड गर्नै गाह्रो छ हो राम्रो ठाउँ त। तर यस्तो छ नि, भ्यू राम्रो भ्यू देखिने ठाउँमा राम्रो राम्रो रिसोर्टहरू खोल्दो रहेछ होला, नर्मल मान्छेले अफोर्डै गर्न सक्दैन क्या।
त्यही त हो अब चल्यो नि अब फाइदा हुन्छ कि उसलाई त्यस्तो धेरै एक्सपेन्सिभ नै हुनु हुँदैन क्या, नर्मल मान्छेले पनि पे गर्न सकोस् क्या होइन।
होइन, लाइक एटलिस्ट त्यही त, एटलिस्ट हुन्छ नि
होला केही अब सुविधा अलि
एउटा मिडल क्लास फ्यामिलीको मान्छेहरू पनि जान सकोस् क्या, अफोर्ड गर्न सकोस्।
होइन, ल एक्सपेन्सिभै भयो नि अब त्यही केही खास बनाइदिने नि त होइन, सबैले एफोर्ड गर्न सक्ने हुनु पऱ्यो। एक्सपेन्सिभतिर नि अब भित्र ल केही न केही अब मान्छेलाई अलिकति हुन्छ नि त होइन।
त्यस्तो त जति महँगो त्यति के भन्ने अब महँगोमा।
होइन क्वालिटी दिने तर एफोर्ड गर्नु सक्ने बनाउनु पऱ्यो क्या क्वालिटी त्यो।
होइन, हरेक मान्छेको लागि हुनु पऱ्यो क्या त्यहाँभित्र।
हो यो चाहिँ सही, हरेक मान्छेले चाहिँ आफू आफूले गर्न पायो भने जान्छन् क्या, म नि जान सक्।
जान्छ त लाइक हामीलाई नि त रहर हुन्छ नि त।
अब हामीलाई त अब रहर त मनमा छ, तर अब जान सकियो त अब जान्छु भनेर गइँदैन नि त अथवा त अब।
यस्तो हो, एटलिस्ट नर्मल्ली थोरै कुरामा अफोर्ड गर्न सकियोस् क्या, थोरै अमाउन्टले। अब लाइक अब अनि हेर है, नर्मल मान्छेको एक महिनाको तलब भनेको 15,000 है, इनिसियल तलब है भनेको सुरुवात काम गर्दा होइन।
हो त।
अनि त्यो 15,000मा त्यसले कलेज फी तिर्नु पर्यो, आफ्नो पकेट खर्च बचाउनु पर्यो, अनि अलिकति सेभिङ गर्नु पर्यो, थोरै फ्यामिलीलाई हेर्नु पर्यो, अनि कहिले हुन्छ, कहिल्यै हुँदैन। अनि लाइक अनि सङ्घर्षमै जीवन जान्छ क्या, रमाइलो गर्न नपाइकन। अनि बिहे गऱ्यो, बिहे गरेपछि अनि फेरि अनि उता फ्यामिली आयो, फ्यामिली आएपछि पारिवारिक हुनु पऱ्यो, पारिवारिक भएपछि कहाँ घुम्न जानु होइन।
सुकुटे एकदम बेस्ट छ क्या,
अँ अफोर्डेबल छ।
सबले क्या एफोर्डेबल क्या होइन, मान्छे त्यही भएर त्यहाँ बढी जाने नि त्यही कारण हो क्या।
त्यहाँ अफोर्डेबल छ प्राइस।
सुकुटे त्यहाँ अब लहरै एउटै छ क्या प्राइस, एफोर्डेबल गर्न सक्ने वान नाइट स्टेको होइन, खानपिन यताउता
अनि त्यहाँ चाहिँ प्राइस डिफ्रेन्स चाहिँ के छ भने तिम्रो टेन्ट कुन लिन्छमा एउटा डिफ्रेन्ट गर्छ होइन।
ट्रेन कि त फ्ल्याट लिने, लिने कि के लिने हो।
अँ अनि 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 त्यस पछाडि आफूले कुन लेभलको खर्च गर्ने भन्नेमा त्यही अनुसारको हो, त्यस्तो खालको हुनु पऱ्यो क्या हो ठाउँ चाहिँ।
हो त्यो चाहिँ राम्रो छ क्या सुकुटे हेर्नु।
अँ एटलिस्ट त्यो चाहिँ हुनु पऱ्यो क्या। अब पहिल्यै त्यहाँको प्राइस मेनु हेरेरै सातो गएपछि त नि
होइन, मान्छेले अब आफ्नो मनलाई खर्च गर्न पायो, बाहिरबाट किनेर लान पायो, त्यहाँ अब केही रोकटोक हुँदैन नि त।
अँ अँ
अब ठुलो रिसोर्टमा जानु छ अनि त्यहाँबाट आफूले केही लिएर गयो भने त त्यहाँ फेरि अर्कै सोच हुन्छ नि त होइन।
कति ठाउँमा त दिँदै अलाउडै हुन्न नि, बाहिरबाट ल्याएर खानु पाइन्न क्या, कति ठाउँमा त्यस्तो हुन्छ। हामी कुनै ठाउँमा लाइक मानौँ न खाजा एकदम राम्रो पनि मिठो पनि अनि अफोर्डेबल भयो भने हामी त्यही ठाउँ त जान्छौँ नि प्रायः, त्यस्तै हो।
होइन त्यस्तो। प्यार हमको भी है, प्यार तुमको भी है।
नेपालको झन्डा मेरो नि फरफराइरहेछ। अब अलि पछाडि त्यहाँ पछाडि यत्रो झन्डा राखेर लङ राइड जाने हो।
म त एकदम राम्रो भइसकेको छु, मलाई थाहा छ।
हँ?
म त एकदम राम्रो भइसकेको छु, मलाई थाहा छ।
घाम लागिहाल्यो नि। माथि जाने हो, माथि जाउँ ल। ऊ चाहिँ अर्डर चाहिँ दिएर आऊँ न, माथि गएर आऊ। म दुईवटा लस्सी खुवा। ल गौरी शङ्कर रेस्ट होममा खाइयो लस्सी। अनि यो चाहिँ हाम्रो राम भाइ, राम भाइ welcome to my vlog.
Thank you भाइ।
मेरो मिटरमा अस्ति मिटर बिग्रिएर my goodness seat तातेर यार कस्तो भएछ। केही छुटेन नि, केही छुटे जस्तो फिल भयो।
मलाई पनि त्यस्तो त्यस्तो लाग्यो, तर केही छुटेन।
ल गाइस यहाँबाट लाग्यो है, अब चाहिँ हामी तोप जानुपर्नेवाला छ। जस यहाँको लस्सी अलि मिठै हुन्छ, फेमसै छ भनौँ न होइन। अनि यतातिर आउँदा प्रायः मलाई चाहिँ खाएरै जानु मन लाग्छ लस्सी चाहिँ, त्यही भएर एकचोटि बसेर खाइदिइहाल्यौँ हामीले पनि है। दामी छ लस्सी।
Yeah, let's go. I ain't the first with the curse, with the thirst that I wanna be better, not worse, man it hurts. I'm on this earth with my words and I put them all together, insert, cause I wanna have worth. Working hella hard till they put me in the dirt. Gonna go far, man, listen to my words. Gonna be a star, man, life's like a blur. When you're working this hard, yeah, you get what you deserve. Yeah, I ain't taking a backseat, I'm passing anybody else who is rapping. I'm nasty, ain't nobody able to catch me. They gasping, they cannot compare, they can't match me. I'm at half speed. I got your girl and she laughing and dancing, hanging on my butt, she asking to crash with me, smash with me, she savage, she wants cash money and she knows that I live lavishly. I wanna live, I'm cold inside. Give all I have just to feel alive. I fight to live, I fight to strive. One day I'll have what I want. I want the whole world in the palm of my hand. I got a plan, I'm the man, now I'm teaching the game, a veteran, better than anybody else who tests me. I'm ready, looking at my hand and it's steady. I'm trending, ascending and blending, lyrical bending. Now I'm spreading and getting my name out now. Yeah, they hearing me loud. All the crowds repping the sound. I'm hitting the ground running, up and coming, ain't nothing. Yeah, rookie of the year, I'ma keep it 100. Cold-blooded, no budget, from nothing to something. I ain't bluffing, I got a full hand and a full plan. I ain't gonna stop till I'm at the top, man. Every single drop got me feeling awesome. I'm about to pop, started from the bottom, yeah. I wanna live, I'm cold inside. Give all I have just to feel alive. I fight to live, I fight to strive. One day I'll have what I want in life.
त्यही होइन त भने यो कुटेकै होइन त?
हँ? हो।
अनि पछि कसरी उठाउने यार? ल यार।
हल्लाइदे चिप्ले भने त फेरि स्वात्तै लडिन्छ नि यसमा। केही छैन भाइ, फर्किनै पर्ला जस्तो।
उता माथिको टर हेर्न जाउँ न।
गाउँ डाँडै गाउँै त रहेछ मा।
छैन छैन,
ल गाइज हामी आइपुग्यौँ है, आइपुग्ने भनेर ठाउँ चाहिँ
होटेल मेलम्ची त रहेछ।
कहाँबाट जाने हो त नि? बन्द छ, बन्द। बिहान चाहिँ मौसम पुरै पानी पर्ला जस्तो थियो र लुगा पनि अलि पानीले छेक्ने लाएर आइयो। अहिले त पोलेर सिधै आयो, फेरि रेन ज्याकेट लास्टै पोल्ने हुने रहेछ होइन। अनि हाम्रो राम भाइ नङ पाल्नुको पीडा हाम्रो राम भाइलाई थाहा छ। अहिले नङले गर्दा भाइको अहिले भर्खर फेसबाट रगत आइदिएर होइन, आफ्नै नङले फेस काटिदिएर क्या अति। त्यही भएर मास्क खोल्दा ओर्दा यता केयरफुल हुनुपर्छ, नङले सट्टै काटिदिन्छ कहिलेकाहीँ। मेरो चाहिँ कहिलेकाहीँ यतातिर यस्तो पास दिन्छ है। ल गाइस त्यस्तो केही होइन, यत्तिकै राइडको मजा मात्रै हो यो आजको भ्लग है। त्यस्तो केही होइन, काम पनि त्यस्तो खासै उ होइन होइन, यत्तिकै रमाइलो रमाइलोको लागि मात्रै हो। अनि दाजुभाइ धेरै पछि लङ, दाजुभाइ त अलमोस्टै धेरै पछाडि हो होइन। हामी कहिले यसरी त राइड गएको थिएन होइन। लङ चाहिँ हामी दोलखा घुमेको थियो जमानामा सानै हुँदाखेरि दाजुभाइसँगै। दोलखा कति 10-15 दिन घुमेको थियो होला है, 10-15 घुम्यो। 10-15 दिनको लागि मेरो गाउँ, उसको गाउँ, मेरो मावला, उसको मावला सब घुमिएको थियो होइन। अनि यो लङ टाइम आफ्टर त्यो मजा मजा भइरहेछ दाजुभाइ गफ गर्दै गफ गर्दै आउन होइन। ल गाइज है त, त्यस्तो केही हुन्न अब यो के यहाँ त के अब त्यस्तो घुम्ने ठाउँ केही होइन, यत्तिकै ल के के हुन्छ होइन। ल गाइज, यहाँ मेलम्ची अस्ति डुबेको ठाउँतिर यसो थोरै आएको है, बिजोकै भएर रहेछ यतातिर नि है, लास्टै नै बिजोक भएर रहेछ क्या। अब यस्तो त छ है, दुई तलासम्म त बालुवा झिक्दै गरिरहेको रहेछ। अब अहिले नझिकिरहेको भए नि यस दुई तलाबाट बालुवा झिकिरहेको रहेछ यतातिर होइन। यस बिजोकै डुबेको रहेछ। अब यस्तै हो, के गर्नु अब, भइगयो, हुने चिज भइसक्यो, अब त्यसलाई दुःख मानेर नि भन होइन, अब नयाँ तरिका।
मान्छेकै हो, खोलाको साइडमा।
त्यही त नि, लाइक खोलाकै छेउमा त बनाइदिने, यो खोलो यहाँभन्दा उतापट्टि हो क्या। अनिखेर अब यस्तो यहाँ त सम्म त छ नि त, अनि सम्म ठाउँमा बनाउने त होइन नि त। जे होस् अब भइसक्यो, अब गल्ती दोहोरिँदैनन् भन्ने कुराहरू हो नि त होइन। अब गल्ती दोहोरिँदैनन् नि त, अब मान्छे यसरी बनाउँदैन होइन। यो डाँडामाथि बनाउने हो नि त, बनाए पनि यो माथि टक्क अनि रिभर हेर्ने हो नि त। खेती गर्ने ठाउँमा ल्याएर अनि घर बनाएपछि अब अलिअलि त्यस्तै हो, अब दुःख त लागिहाल्छ नि होइन। अब गयो धन ज्यान सबको क्षति भइसकेपछि होइन, दुःख त छ, तैपनि अब यसबाट लेसन लिने हो क्या। अनि अब आजको भ्लग पनि यति नै हो है, अब खासै त्यस्तो केही होइन, यत्तिकै घुम्न मात्रै हो हामी पनि, एउटा सानो काम थियो र त्यही भएर अब त्यस्तो केही पनि छैन, यत्तिकै के रहेछ भनेर यहाँसम्म आइपुग्यो मात्रै हो हामी। ल गाइज,
बाई। होइन, टक्क युट्युब च्यानल सब्सक्राइब गरिदिनु होइन, सपोर्ट गरिदिनु होइन, लट्स अफ लभ।
ल bye guys.
Round two, what's in your head now? Sometimes think you're better off dead now. Fuck that, yeah, you heard what I said now. Don't cop out, make a plan instead now.